नमस्कार दर्शक, आज हामी देशको बारेमा चर्चा गर्न चाहन्छौँ। यो देश यति सुन्दर छ, यो देश यति सम्भावना भएको देश छ, नेपालमा सबै कुरा छ। नेपाल सम्पन्न राष्ट्र बन्न सक्थ्यो, बन्न सकेन। देशमा प्रगति विकास हुन सकेन। देश परिवर्तन भयो, राजनीतिक रूपमा तीन पटक क्रान्तिको नेतृत्व गरे नेताहरूले, काङ्ग्रेस एमाले मिलेर पछिल्लो समय माओवादी सहित तीन दलको कुरा गर्न चाहन्छु म। देशमा धेरै दल आए गए, तर मुख्य शक्ति भनेको काङ्ग्रेस एमाले र माओवादी नै हो। किन नेताहरू सुध्रेनन्, किन दलहरूले देश बनाउन सकेनन् भन्ने प्रश्न अहम छ। देशमा विकास हुनुपर्थ्यो, प्रगति उन्नति हुनुपर्थ्यो, देश बनाउन केन्द्रित हुनुपर्ने नेताहरू यतिखेर किन एक आपसमा गाली गरिरहेका छन्, स्वार्थको राजनीति किन गरिरहेका छन्? एउटा दलको नेता भन्छ त्यसको के जवाफ दिउँ भनेर बसिरहने हो। म भन्छु प्रधानमन्त्रीलाई, देशको नेताहरूलाई, पछिल्लो समय हाम्रो देशमा आरोप प्रत्यारोप गाली गलौज मात्रै छ। नेपाल अति भ्रष्टाचार हुने मुलुकमा पुगिसक्यो। गरिबी पनि यहाँ छ, बेरोजगारी पनि यहीँ छ, उद्योग धन्दा छैन देशमा, उद्योगीकरण गर्न सकेनौँ। देशभरि उद्योग धन्दा गर्नु पर्थेन। नेपालमा असम्भव केही छ? पर्यटन क्षेत्रको कुरा गर्ने हो भने, कृषिको कुरा गर्ने, ऊर्जाको कुरा गर्ने हो भने देशमा सबै सम्भावना छ। राम्रो जनशक्ति पनि छ, युवा पनि छ। विज्ञान र टेक्नोलोजीको आजको युगमा हाम्रो देशको युवा पुस्ता किन देश चलाउन अगाडि बढेन, के कारणले? प्रश्न आज हामी गर्न चाहन्छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा वाकयुद्ध छ। यसले कसैलाई फाइदा छैन। प्रधानमन्त्रीले नै सधैँभरि आरोप प्रत्यारोपमा उत्रेर विकास र समृद्धि आउने हो। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, देश बनाउने कुरा गर्नुहोस्। अब त देश बनाउनुहोस्, तपाईँको लागि अन्तिम अवसर हो। तपाईँ देशको शक्तिशाली प्रधानमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको साथ छ, सानातिना सबै दलको साथ छ, कर्मचारीको पनि साथ छ। देशमा भ्रष्टाचार भइरहेछ, अति भ्रष्टाचार। प्रधानमन्त्रीज्यू, भ्रष्टाचारलाई कारवाही त गर्नुहोस्। देश आज कुन अवस्थामा पुग्यो? भ्रष्टाचारीहरूको देश भन्न थाले मान्छेले। अनि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति सार्वजनिक हुनु पर्दैन? मेरो प्रश्न बारम्बार मैले गरेको छु। कति सम्पत्ति छ नेताहरूको जनतालाई थाहा पाउनु पर्दैन? जनताले प्रचण्डले नेपाल पनि श्रीलङ्का जस्तै हुने र शासकले भोग्नुपर्ने अवस्था आउने चेतावनी दिएका थिए। त्यही भएर आज प्रधानमन्त्रीले बदला लिएको, रिस फेरेको हो। उहाँले भन्नुभएको छ, अरू देशको नाम लिएर विद्रोह गर्छु भन्नेलाई नाका कटाउन चेतावनी दिनुभएको छ प्रधानमन्त्रीले। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। संसदमा थोरै सिट भएर पनि ठुला दललाई पालै पालो बार्गेनिङ गरेर सत्तामा रहिरहन्छु भन्नेहरूलाई अब काङ्ग्रेस एमाले मिलेर शासन चलाएको चित्त बुझेको छैन भन्ने केपी शर्मा ओलीको भनाइ छ। काङ्ग्रेसको सहमति अनुसार 2083 असारमा राजीनामा दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने ओलीको घोषणा कतिपटक दोहोऱ्याउनुहुन्छ प्रधानमन्त्रीज्यू? तपाईँप्रति शेरबहादुर देउवाको विश्वास छ, तपाईँहरू दुवैजना मिलेर केमिस्ट्री मिलाएर गइरहनु भएको छ। अहिले काङ्ग्रेस एमाले गठबन्धन ढाल्नको लागि त्यस्तो चमत्कारी व्यक्ति कोही पनि आएको छैन। शेखर कोइराला एक्लै हुनुहुन्छ काङ्ग्रेस पार्टीभित्र सरकार ढाल्ने चलखेलमा कति लाग्नु भएको छ। गगन थापा यतिखेर सरकारको बचाउमा हुनुहुन्छ। अनि केपी शर्मा ओली रक्षात्मक रूपमा आउनुभयो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसका अधिकांश नेताहरू सरकारलाई बलियो बनाउने पक्षमा छन्। त्यसैले खुट्टा कमाउनु पर्दैन प्रधानमन्त्रीज्यू, भ्रष्टाचारलाई जेल हाल्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। मेरो आग्रह छ, देशमा विकास गर्नुहोस्, सुशासन दिनुहोस्, रोजगारी दिनुहोस्, देशका युवाहरूलाई यो देशमा आशा विश्वास र भरोसा जगाउने काम गर्नुहोस् र डेलिभरी दिनुहोस्। देशभरि विकासमा तीव्र गतिमा अगाडि बढाउनुहोस् र ठुल्ठुला उद्योग धन्दा खोल्नुहोस् न देशमा, सातवटै प्रदेशमा प्रदेशका मुख्यमन्त्रीहरूलाई भन्नुहोस् न, काम गरेर देखाउन आग्रह गर्नुहोस्। मुख्यमन्त्रीहरू झन्डा हल्लाएर गाडीमा चढेर मात्रै हाम्रो देशमा सङ्घीयता बलियो हुन्छ। मुख्यमन्त्रीले खोइ काम गरेको? कुनै पनि मुख्यमन्त्रीले काम गरेको जनताको लागि भनेर समाचारै बन्दैन हाम्रो देशमा। गजब छ बा मुख्यमन्त्रीज्यूहरूको चर्तीकला। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज म माओवादीको बारेमा चर्चा गर्न चाहन्छु। माओवादीले जनयुद्ध गर्यो, 10 वर्ष जनयुद्ध, र आज पनि माओवादीहरूलाई जनयुद्ध दिवस चाहिएको छ। भोलि माओवादीहरूले जनयुद्ध दिवस भव्य रूपमा मनाउने रे। जनयुद्ध दिवस भव्यताको साथ मनाउन निर्देशन। गजब छ प्रचण्डजी, देश बनाउन निर्देशन दिनुहोस् न, विकास र समृद्धिको लागि निर्देशन दिनुहोस् न। 2063 साल 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीच विशेष शान्ति सम्झौता भएको होइन, मङ्सिर 5 गते, र त्यतिखेरै हस्ताक्षर गरेर जनयुद्ध समाप्त भएको घोषणा गरिएको होइन। दिगो शान्ति आजको आवश्यकता हो। अब दिगो शान्तितिर लाग्नुहोस्, देश बनाउनेतिर लाग्नुहोस्। अब जनयुद्धको कुनै पनि बखान गरेर समय खेर नफाल्नुहोस्। 10 वर्ष जनयुद्धमा तपाईँले के के गर्नुभयो म तितो कुरा बताउन चाहन्न। परिवर्तन भयो होला, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होला, काङ्ग्रेस एमाले माओवादी मिलेर ल्यायो होला, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन, देशमा जनता खुसी हुन पर्यो। सर्वोच्च अदालतले सरकारी दस्तावेजमा जनयुद्ध शब्द प्रयोग गर्न नहुने भनेर भनिसक्यो र गर्न पाइँदैन भनेर आदेश समेत दिइसक्यो। तर हाम्रा देशका नेताहरू यतिखेर जनयुद्धको कुरा गर्छन्। रोल्पाको माडी गाउँपालिकाको कुरा गर्न चाहन्छु म, बागलुङको ताराखोला गाउँपालिकाको कुरा गर्न चाहन्छु म। सर्वोच्चको फैसला विपरीत सार्वजनिक बिदा दिने घोषणा गरेका छन् ती गाउँपालिकाले। कसरी गरे? जनयुद्ध शब्दको विषयमा काङ्ग्रेस र माओवादीको बिचमा अथवा अन्य दलको बिचमा म धेरै कुरा गर्न चाहन्न, तर एमाले र माओवादीको बिचमा भने जुवारी नै चलेको छ। यसबारेमा धेरै चर्चा नगरौँ। र प्रधानमन्त्रीलाई सत्तामा भएकै दल जो आज सत्तामा छ, सरसिंह भण्डारी श्रममन्त्री हुनुहुन्छ, त्यही दलले झड्का दियो लोसपाले। सरकार ल्याएको अध्यादेशलाई सरकारकै मन्त्रीले किन उल्लङ्घन गरे, के कारणले अस्वीकार गरे? सरसिंह भण्डारीलाई अब मन्त्री भएर क्याबिनेटमा बस्न मिल्छ? यसबारेमा उहाँले जवाब दिनु पर्दैन। हाम्रो देशमा जे गरे पनि हुन्छ, सत्तामा बस्ने अध्यादेश पनि ल्याउने क्याबिनेटबाट, अनि त्यही अध्यादेशको त्यो पार्टीले विरोध गर्ने। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय सभामा बहुमत नपुगेको बेला सरकारमै सहभागी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। गलत भयो, कि त सरकारबाट बाहिरिनुपर्छ लोसपा। सरकारमा बसेर अब अध्यादेशको विरोध गर्न पाइँदैन। मन्त्री पनि बन्ने, झन्डा पनि हल्लाउने, सेवा सुविधा पनि लिने, अनि सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। यसअघि सरकारलाई समर्थन गरेको, जसमा नेपालले पनि अध्यादेशको बारेमा स्पष्ट रूपमा आफ्नो कुरा ल्याइसकेको छ। उपेन्द्र यादवले भनिसक्नु भएको छ हामी साथ दिँदैनौँ। अब के होला त? महन्त ठाकुर र उपेन्द्र यादव एउटै मोर्चामा उभिनु भयो, यसको पछाडिको कारण र आधार के हो हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी केही कुरा भन्नै चाहन्छौँ देशको बारेमा, ऊर्जा क्रान्तिको बारेमा, ऊर्जाको विकास समृद्धिको बारेमा। ऊर्जा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्का यतिखेर भारतमा हुनुहुन्छ, उहाँले आफ्नो समकक्षीसँग भेटवार्ता गरिरहनु भएको छ। र यतिखेर इन्डियाको कुरा गर्न चाहन्छु म, विकास र समृद्धिको कुरा गर्न चाहन्छु। नेपालको विकास र समृद्धि ऊर्जाबाट सम्भव छ। ऊर्जा मन्त्री दीपक खड्का भारतमा रहेको बेला उहाँले विभिन्न पक्ष छलफल गरिरहँदाखेरि र इन्डिया इनर्जी सम्मेलनको म कुरा गर्न चाहन्छु। साँच्चीकै त्यहाँ के भइराखेको छ, पावर समिटको म कुरा गर्न चाहन्छु। र नयाँ दिल्लीमा दीपक खड्काले को कोसँग उहाँले चाहिँ कुराकानी गर्नुभयो र नेपाल र भारतको सम्बन्धको बारेमा द्विपक्षीय सम्बन्धलाई विस्तार गर्न पनि यो भ्रमण फलदायी र उपलब्धिमूलक हुने धेरैको भनाइ छ। दीपक खड्काको सक्रियता बढेको छ। उहाँको कार्यकालमा नेपालले उत्पादन गरेको बिजुली भारतीय बजारमा धेरै बिक्री हुँदैछ र बङ्गलादेशसँग पनि उहाँले सम्झौता गराइसक्नु भएको छ, त्रिपक्षीय सम्झौता नेपाल, भारत र बङ्गलादेशको बिचमा। नेपालले उत्पादन गरेको बिजुली अब भारत हुँदै बङ्गलादेशमा पनि पुगिसकेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, केही समयको विश्रामपछि आउनेछु।